परमेश्वरको वचनमा जीवन छ अनि यो जीवन सारा संसारको लागि हो। यसकारण परमेश्वरको यो जीवन भएको वचनलाई पृथ्वीको पल्लो छेउसम्म पुर्याउनको लागि हामी उभिएका छौँ।
जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्। हिजो, आज र सदा सर्वदा एक समानको परमेश्वर उहाँ हुनुहुन्छ। परिस्थिति समय बदलिन्छ, अनि खराब दिन असल दिनका आउने जाने क्रम बढी नै रहन्छ, त्यो निरन्तर चलि नै रहन्छ, तर हाम्रो परमेश्वर एकै समानको हुनुहुन्छ। यी दिनहरूमा हामी चाहिँ अलिक खराब दिनको सामना गर्दैछौँ। दिन खराब छ, परिस्थितिहरू गाह्रो छन्। यो समयमा जीवित परमेश्वरलाई हेरिकन उहाँको स्थिरतामा हामी चल्नु, जिउन आवश्यक छ। जसै दिनहरू खराब हुँदै जान्छ, परमेश्वरलाई अझ बढ्ता गरिकन हेर्नु, परमेश्वरमा अझ गहिरो गरिकन जिउनु, उहाँसँगको नजिक र घनिष्ठतामा जिउनु हामीलाई आवश्यक छ। जागा रहनु आवश्यक छ, जागा राख्नु आवश्यक छ, पहरामा बस्नु आवश्यक छ, पहरा दिनु आवश्यक छ। परमेश्वरको वचनलाई आज हामी हेर्नेछौँ, जहाँबाट हामीलाई केही त्यस्तो सजगताको कुराहरू मिल्नेछ अनि हामी चाहिँ जागा रहने र जागा राख्ने कुरामा हामी सचेत रहनेछौँ। यहाँनिर तपाईँको बिचमा इजकियलको पुस्तक 3 अध्यायको म यहाँनिर 14, 15, 16 र 17 यो चारवटा पदलाई म पढ्नेछु। इजकियलको पुस्तक 3 अध्यायबाट पढ्दैछु म। इजकियलको पुस्तक 3 अध्यायको 14 देखि 17 पदमा यसो लेखेको छ, तब आत्माले मलाई उठाएर लानुभयो र तितो मन भएर आफ्नो आत्माको क्रोधमा म गएँ र परमप्रभुको बलिष्ठ बाहुली म माथि थियो। तब म कबार नदीको नजिक बस्ने ती देश निकालाहरू कहाँ तेल अबीबमा आएँ अनि 7 दिनसम्म तिनीहरू बसेको ठाउँमा म अवाक्क भएर बसिरहेँ। 16 पद, 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। गहिरो अनि अति नै रहस्यको कुरा बोल्नलाई अनि बुझ्नलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको हस्तक्षेप र अभिषेकमा हामीलाई राख्नुहोस्। यो समयलाई पुरा पुरा तपाईँको हातमा राख्छौँ। कृपा अनि अगुवाई माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हेर्दै गर्दाखेरि परमेश्वरले इजकियललाई भन्नुहुन्छ, मैले तँलाई चाहिँ पहरादार नियुक्त गरेको छु, तँलाई चाहिँ मैले वाचम्यान नियुक्त गरेको छु, तैँले चाहिँ पहरा दिनुपर्नेछ, पहरा दिनुको लागि मैले तँलाई चुनेको छु भनिकन परमेश्वरले भन्नुहुँदछ। परमेश्वरको आत्माले लैजानुभयो इजकियललाई, त्यो ठाउँमा लैजानुभयो जहाँ परमेश्वरको जातिहरू थिए। तर त्यो ठाउँमा गएर त्यहाँनिर गइसकेपछि इजकियल नि 7 दिनसम्म चुप्पै लागेर बसे, केही पनि बोलेनन्, अवाक भएर बसे भनिकन यहाँ भन्दा परमेश्वरको वचनले बताउँदछ। तर सातौं दिन बितेपछि, सातौं दिनमा यहाँनिर हामीले 7 दिनको अन्त्यमा है, 7 दिन बित्दैछ, 7 दिनको अन्त्य अनि 7 दिनको बित्ने, सातौं दिन बित्दै गर्दाखेरि, सकिँदै गर्दाखेरि बल्ल परमेश्वरको वचन इजकियल कहाँ आयो अनि परमेश्वरले इजकियललाई भन्नुहुन्छ, तैँले यो कुरा चाहिँ गएर तिनीहरूलाई चेतावनीको लागि भन् भनिकन परमेश्वरले भन्नुहुन्छ। 7 दिनसम्म इजकियल चाहिँ पहरादार हुन्, परमेश्वरले बोलाउनु भएको, परमेश्वरले अगुवाई गर्नुभएको, परमेश्वरको आत्माले पक्रनु भएको अनि चलाउनु भएको पहरादार। तर त्यो 7 दिनसम्म केही पनि नबोलिकन इजकियल पहरादार बसे। अनि जब परमेश्वरको वचन आयो, परमेश्वरको बोल्ने अनुमति आयो, परमेश्वरबाटको सन्देश आयो, परमेश्वरबाटको चेतावनी आयो, तब उनले चाहिँ अब बोल्न सक्ने भए। अब उनी चाहिँ बोल्न सक्छन्। हालेलुया, हालेलुया। किन त पहरादारको खाँचो थियो भन्दाखेरि इस्राएली जातिहरूलाई पहरादारको खाँचो थियो, वाचम्यानको खाँचो थियो, किनकि परमेश्वरको सन्देश, परमेश्वरको चेतावनी, परमेश्वरको उत्साह इस्राएली जातिहरूलाई चाहेको थियो। इस्राएली जातिहरूले सुन्न आवश्यक थियो। अनि पहरादारले भन्दै गर्दाखेरि परमेश्वरबाट आएको कुरालाई, परमेश्वरले दिनुभएको कुरालाई प्रवाह गर्नु, त्यहाँनिर पुर्याउनु, सम्प्रेषण गर्नु त्यो पहरादारको ड्युटी, पहरादारको काम थियो, पहरादारको जिम्मेवार थियो। आज प्रियहरू, त्यो बेलामा इस्राएलीहरूलाई जति पहरादारको खाँचो थियो नि, वाचम्यानको खाँचो थियो नि, त्योभन्दा बढ्ता गरिकन हामी आज विश्वासीहरूलाई, मण्डलीलाई पहरादारको खाँचो छ। पहरादारको मात्र होइन, साँचो पहरादारको खाँचो छ। प्रभु येशूले भन्नुभयो, आखिरीका दिनहरूमा धेरै डरलाग्दा कुराहरू आउनेछन्, डरलाग्दो समयहरू आउनेछ।
अनि ब्वाँसाहरू चाहिँ भेडाको भेषमा आउनेछन्, ब्वाँसाहरू चाहिँ बगालको बिचमा छिर्नेछन्, अनि बगालहरू चाहिँ अन्यलमा रहनेछन्। त्यो समयमा पहरादारको खाँचो छ, सचेत हुन आवश्यक छ, जागा रहन आवश्यक छ, परमेश्वर येशूले भन्नुभयो। अनि आज हामी त्यस्तो दिनमा जिरहेका छौँ, यता पनि अन्यल छ, उता पनि अन्यल छ। हामीलाई सही कुराको, परमेश्वरबाटको सन्देशको हामीलाई खाँचो छ। किन भन्दाखेरि बन्दाबन्दीको समय, विभिन्न किसिमका महामारीको समयको सामना गर्दै गर्दा हामी चाहिँ सङ्गतिबाट वञ्चित भइरहेका छौँ। हाम्रा मण्डलीहरू चाहिँ बन्द गरिनुपर्ने फोर्सहरू छन्। अनि यी सबै कुराले हामीलाई आत्मिक अन्यलतामा लाँदैछ। अनि हाम्रो हृदयमा व्याकुलतामा हामीलाई लाँदैछ। हृदयमा बेचैनी र अशान्तिले हामीलाई धेरै गरिकन दबाउन खोज्दैछ। अनि यो बेलामा चाहिँ परमेश्वरको पहरादारहरूले चाहिँ दिने सन्देश अनि दिने चेतावनी अनि दिने उत्साहलाई हामीले सुन्नु आवश्यक छ। र त्यसको साथसाथमा यदि परमेश्वरले तपाईँ र मलाई पहरादार त होस् भनिकन हामीलाई भन्नुहुन्छ भने हामी पहरादारको भूमिकामा उभिनु आवश्यक छ। किनकि आज बगाललाई, परमेश्वरको जनलाई, परमेश्वरको मण्डलीलाई, परमेश्वरको भेडाहरूलाई केही न केही भन्नु आवश्यक छ, सन्देश प्रवाह गर्नु आवश्यक छ, सन्देश सम्प्रेषण गर्नु आवश्यक छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा। यो समयमा पहरादारहरू चाहिँ पहरा दिनलाई चुके भने मण्डलीको अवस्था गाह्रो हुनेछ। यो समयमा बगालले अनि मण्डलीले नि परमेश्वरको जन र परमेश्वरको जातिले पहरादारबाट आउने साँचो त्यो परमेश्वरको सन्देशको प्रवाह हुँदै गरेको कुरालाई सुन्न इन्कार गर्यो भने डरलाग्दो समयमा, डरलाग्दो भुमरीमा फस्नु सक्ने सम्भावना र डरको कुरा छ। प्रियहरू, एजिकेल अगमवक्तालाई, पहरादारलाई हामी हेर्दै गर्दाखेरि एजिकेलले परमेश्वरबाट सुन्नु पर्थ्यो अनि भन्नु पर्थ्यो। परमेश्वरबाट सुन्नु पर्थ्यो अनि भन्नु पर्थ्यो। चेतावनी हो भने चेतावनी दिनु पर्थ्यो, उत्साहका कुरा भने उत्साहका कुरा भन्नु पर्थ्यो, अनि त्यहाँनिर प्रतिज्ञाका कुरा हुन् भने प्रतिज्ञाका कुरा भन्नु पर्थ्यो। पहरादारको काम त्यही नै हो। पहरादारले चाहिँ बगाल हेर्ने हो, मालिकको अधीनमा रहेर बगाललाई खुसी पार्ने होइन, बगालले जे जे मन गर्छ त्यो कुरामा स्वतन्त्र छोड्ने होइन, तर मालिकले चाहिँ जसरी खटाउनु भएको छ, मालिकले चाहिँ जसरी खटाएको छ त्यो अनुसार चाहिँ पहरादारले चाहिँ ड्युटी जिम्मेवारी पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ। अनि आज यो समयमा आइपुग्दै गर्दाखेरि मण्डलीलाई, बगाललाई, इसाईहरूलाई, विश्वासीहरूलाई पहरादारको खाँचो छ, पहरादारको खाँचो छ। अनि त्यो पहरादार जो चाहिँ साँच्चैको पहरादार, म फेरि पनि भन्न चाहन्छु, त्यो पहरादारको खाँचो छ जो चाहिँ साँच्चैको हो। त्यो पहरादार, त्यो वाचम्यानको खाँचो छ जो चाहिँ परमेश्वरबाटै नियुक्त भएको छ, परमेश्वरलाई सुन्दछ, परमेश्वरबाट आएको कुरालाई चाहिँ प्रवाह गर्दछ। अनि त्यो पहरादार आज हाम्रो बीचमा खाँचो छ। आज हाम्रो बीचमा त्यस्ता पहरादारहरूको हामीलाई खाँचो छ। प्रियहरू, आज यो समयमा नि परमेश्वरको चेतावनी, परमेश्वरको सन्देश, परमेश्वरको उत्साहका कुरा, परमेश्वरको प्रतिज्ञाका कुरा, परमेश्वरको सुरक्षाका कुरा, परमेश्वरको कृपाका कुराहरू हामीले प्रवाह गर्नको लागि हामीलाई चाहिएको कुरा आवश्यक हुँदै गर्दाखेरि आज धेरै त्यस्ता व्यक्तिहरू हामी पाउँदछौँ। धेरै व्यक्तिहरूले चाहिँ सन्देश प्रवाह गर्दै गरेको हामी पाउँछौँ। मलाई थाहा छैन कतिजनाले चाहिँ साँच्चै परमेश्वरको बाटोको सन्देशलाई प्रवाह गर्नुहुन्छ। मलाई थाहा छैन, मलाई थाहा छैन। जसलाई पनि आज यो समयमा प्रवाह गर्नु चाहिँ मनपर्छ, पहरादार भइकन उभिएर केही न केही भन्नु मनपर्छ, केही न केही बोल्नु मनपर्छ, केही न केही सुनाउनु मनपर्छ। थाहा छैन, नराम्रो त होइन, तर यदि परमेश्वरबाट हामी सुन्दैनौँ र बोल्छौँ भने त्यो राम्रो पनि होइन। आज तपाईँहरू मैले अनि हेर्ने हो भने नि धेरै व्यक्तिहरूले बोलिरहेको, धेरै व्यक्तिहरूले प्रवाह गरिरहेको, धेरै व्यक्तिहरूले चाहिँ प्रसारण गरिरहेको कुरा हामी पाउँछौँ, प्रवाह गरिरहेको कुरा हामी पाउँछौँ। तर प्रियहरू, हामी के बोल्दैछौँ त्यो चाहिँ महत्त्वको कुरा हो। पहरादारको स्थानमा त हामी उभियौँ, वाचम्यानको स्थानमा त हामी उभियौँ, हामी केही सन्देश त बोल्दैछौँ, केही कुरा त बोल्दैछौँ, तर हामीले बोल्दै गरेको कुरा, बगाललाई हामीले पठाउँदै गरेको कुरा के साँच्चै परमेश्वरबाटै आएको हो त? त्यो चाहिँ महत्त्वको कुरा हो। इजिकेल अगमवक्ताले, इजिकेल पहरादारले नि यहाँनिर एउटै पनि हिम्मत अनि साहस गरेनन् आफ्नो बाटोको बोल्न, आफूबाटको बोल्ने, मनमा लागेको कुरा, उनलाई लागेको कुरा, उनको इच्छाको कुरा, उनको विचारको कुरा चाहिँ उनले एउटै पनि बोल्ने हिम्मत गरेनन्। 7 दिनसम्म उनले बोलेनन्। 7 दिनसम्म बोल्नलाई गएको मानिस, व्यक्ति, तर उनले चाहिँ बोलेनन् जबसम्म परमेश्वरको सन्देश आएन। प्रियहरू, तपाईँ र मेरो जीवनमा अहिले यो दिनहरूमा, यी दिनहरूमा खतरा र जोखिम र अन्यलता र खराब दिनको सामना गर्दै गर्दाखेरि तपाईँ र मेरो बिचमा हो गोठालाको आवश्यक छ, हो हामीलाई त्यो पहरादारको खाँचो छ, आवश्यक छ। तर को पहरादार, कस्तो पहरादार, त्यो पनि बुझ्नुपर्ने कुरा हो। म तपाईँहरूलाई एउटा सल्लाह दिन्छु। त्यो सल्लाह चाहिँ के भन्दाखेरि, सबै पहरादार हुँ भनाउँदाहरूको चेतावनीलाई, उत्साहलाई, प्रतिज्ञाको कुरालाई विश्वास नगर्नुहोस्। तपाईँले साँचो पहरादार चुन्नु, छुट्याउनु र चिन्नु आवश्यक छ। किन भन्दाखेरि आज तपाईँले सोसियल मिडिया खोल्नुभयो भने, विभिन्न कुराहरू खोल्नुभयो भने तपाईँले प्रशस्तै प्रशस्तै पाउनुहुन्छ। धेरै पहरादारहरूले चाहिँ प्रचार गरिरहेको, प्रवाह गरिरहेको तपाईँ पाउनुहुन्छ। के भनेको, किन भनेको, कसलाई भनेको, कसरी भनेको केही पनि थाहा छैन। भन्न पाए भयो, बोल्न पाए भयो, केही कुरा बताउन पाए भयो। तर त्यो कुरा नि परमेश्वरबाटको नभएको कुरालाई जब बगालले सुन्छ, बगालले त्यो कुरालाई लिन्छ, विश्वासीले त्यो कुरालाई लिनुहुन्छ, त्यसपछि त्यसले चाहिँ डरलाग्दो मोड लिन्छ। यस कारणले गर्दाखेरि हो हामीलाई यो समयमा, यो दिनहरूमा हामीलाई पहरादारको खाँचो छ, वाचम्यानको खाँचो छ, बगाललाई चेतावनी दिने कुराको खाँचो छ, बगाललाई सिकाउने कुराको खाँचो छ, बगाललाई डोर्याउने कुराको खाँचो छ। तर कसले डोर्याउँछ, कसले डोर्याउँदै गरेको कुरालाई हामीले हेर्दैछौँ, त्यो पनि महत्त्वको कुरा हो, त्यो पनि महत्त्वको कुरा हो। अहिले त प्रियहरू, जसले पनि वचन बोलेको हुन्छ, जसले पनि अगमबानी दिएको हुन्छ, जसले पनि के के गरेको हुन्छ, हेर्नुहोस्, जहाँ पनि जानुहोस् तपाईँ भेट्नुहुन्छ, अगमबानीको कमी छैन, वचनको कमी छैन, केही कुराको कमी छैन। त्यो कुराहरूलाई हामीले जाँच्नु आवश्यक छ, त्यो कुरालाई हामीले छुट्याउन आवश्यक छ, साँचो पहरादार चिन्नु आवश्यक छ। यो खराब दिनको सामना गर्दै गर्दा परमेश्वरबाट आएको सन्देशलाई प्रवाह गर्ने परमेश्वरको चुनिएका अभिषिक्त पहरादार हामीले जान्नु, चिन्नु आवश्यक छ। अनि पहरादारले चाहिँ चेतावनी दिँदै गर्दाखेरि हामी चाहिँ सचेत रहनु आवश्यक छ। प्रतिज्ञाको कुराहरू भन्दै गर्दाखेरि त्यसलाई पक्रनु आवश्यक छ। उत्साहको कुरा दिँदै गर्दाखेरि हामी उत्साहित हुन आवश्यक छ। यो समयमा दुईवटा कुराको आवश्यक छ, पहरादार भइकन उभिनु र साँचो पहरादारलाई चिन्नु। होइन भने मण्डली डरलाग्दो गरिकन धेरै आत्मिक चिसोपनामा जान सक्छ। गलत पहरादारले गलत तरिकाले अगुवाई गर्यो, त्यो पनि खराब। पहरादार नै भएन, त्यो पनि खराब। तर हामीलाई सहीसँग सही कुरा गर्नु र रोज्नु आवश्यक छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज कतिजना हामी नि परमेश्वरले चाहिँ पहरादार भइकन उभाउन खोज्नु भएको, हामीलाई बोलावट दिनुभएको, हामी पहरादारको त्यो हाम्रो जिम्मेवारीलाई पर पन्छाएर पर राखेर नि हामी चाहिँ कता कता गइरहेको छौँ। पहरादारको काम के हो? पहरादारको काम के हो? वाचम्यानको काम के हो? बगालको रेखदेख गर्ने, बुवासाहरूबाट बचाउने, खतरा आउँदै गरेको कुरा बताउने, जोखिम आउँदै गरेको कुरा बताउने, आपद विपद आउँदैछ भने सतर्क रहो, सजग रहो भनिकन भन्ने। तर हामी पहरादारको बोलावट पाएर पनि नि पहरादार चाहिँ कतातिर पल्टिरहेको छौँ, हामी कतातिर निदाइरहेको छौँ, हामी कता विश्राम गरिरहेको छौँ। पहरादारको काम के हो? मालिकलाई सुन्ने काम। पहरादारको काम के हो? परमेश्वरलाई सुन्ने काम। अनि परमेश्वरबाट सुन्दै पाएको सन्देशलाई त्यो बगालसम्म पुर्याउने त्यो काम चाहिँ पहरादारको काम हो। आज तपाईँलाई परमेश्वरले पहरादारको रूपमा बोलाउनु भएको छ। अनि तपाईँ चाहिँ परमेश्वरलाई सुन्नुहुन्न भने प्रभु तपाईँले चाहिँ के प्रसारण गर्नुहुन्छ, के चाहिँ प्रवाह गर्नुहुन्छ? आज परमेश्वरले हामीलाई पहरादारको रूपमा खटाउनु भएको छ, बगालको जिम्मा दिनुभएको छ। अनि बगालको जिम्मा पाएर अझ हामी चाहिँ बगाललाई चाहिँ के भन्नुपर्ने, बगाललाई कसरी डोर्याउनु पर्ने, त्यो कुरा चाहिँ हामीले व्यवस्था गर्छौँ भने तपाईँ र मेरो लागि त्यो पनि दुःखको कुरा हो, त्यो पनि दुःखको कुरा हो। अनि हामी धेरै पटक मनको कुरा भनिदिन्छौँ, त्यो पनि दुःखको कुरा हो। पहरादारको काम परमेश्वरलाई सुन्ने अनि बगालमाथि त्यो सन्देशलाई प्रवाह गर्ने कुरा हो। अनि यो बन्दाबन्दीको समयमा बगाल कहाँ छ प्रियहरू? अनि यो बन्दाबन्दीको समयमा हामी बगाल चाहिँ पहरादार कहाँ आएका छौँ कि छैनौँ प्रियहरू? हामी विश्वासीहरू कहाँ छौँ? हाम्रो अगुवालाई हामीले खोजेका छौँ कि छैनौँ? हाम्रो अगुवालाई हामीले भेटाएका छौँ कि छैनौँ? अगुवाको सलसल्लामा हामी हिँडेका छौँ कि छैनौँ? या त ठिकै भयो, सन्चै भयो भनिकन हामी बस्दैछौँ। अनि हामी गोठालाहरू, हामी पहरादारहरू, हाम्रो बगाल कता छ हामीले खोजेका छौँ कि छैनौँ? बगाललाई सही सन्देश दिनको लागि परमेश्वरबाट हामीले सुनेका छौँ कि छैनौँ? महत्त्वको कुरा हो। हामी नि आत्मिक धेरै विषम परिस्थिति भन्छ, के भन्छ, आत्मिक धेरै जटिलतामा हामी आएका छौँ। यो समयमा यो तालमेल मिलेन भने नि धेरै कुराहरू बिग्रन सक्छ, धेरै कुराहरू बिग्रन सक्छ।
धेरै कुराहरू बिग्रन सक्छ। युट्युबमा, अनलाइनमा आएका सबै सन्देशहरूलाई तपाईँले ग्रहण नगर्नुहोस् भन्छु म चाहिँ। सुन्दै हुनुहुन्छ? तपाईँ र मैले नि परमेश्वरको पहरादारबाट आएको चेतावनी हो कि होइन, प्रतिज्ञा हो कि होइन, छुट्याउन आवश्यक छ। वचनै नसुन्नुहोस् भनेको होइन मैले, मानिसहरू अरूले भनेको कुरा नसुन्नुहोस् भनेको होइन मैले, तर परमेश्वरबाट आएको हो कि होइन जाँच गर्नुहोस्, जाँच गर्नुहोस्। हालेलुया। परमेश्वरबाट हो कि होइन भनेको त्यो जाँच गर्नुहोस् र तपाईँले आफ्नो साँचो पहरेदारलाई, तपाईँको निम्ति परमेश्वरले दिनुभएको पहरादारलाई तपाईँले चिन्नुहोस् अनि त्यो पहरेदारको पिछा गर्नुहोस्, पहरेदारलाई पछ्याउनुहोस्, त्यो गोठालोलाई पछ्याउनुहोस्, त्यो अगुवालाई चाहिँ पछ्याउनुहोस्। किन भन्दाखेरि परमेश्वरले त्यो जिम्मामा तपाईँलाई, त्यो गोठालोको जिम्मामा तपाईँलाई राखिदिनु भएको कुरा परमेश्वरले राखिदिनु भएको कारणले गर्दा त्यो गोठालोले, त्यो अगुवाले तपाईँको रेखदेख जिम्मेवारी पूर्ण तरिकाले जवाबदेही भइकन गर्नेछ। हालेलुया, हालेलुया। प्रियहरू, म फेरि पनि भन्छु, हामीलाई धेरै पहरादारको खाँचो छ, धेरै पहरादारको खाँचो छ। यो समयमा जसले परमेश्वरलाई सुन्छ त्यो चाहिँ पहरादारको भूमिकामा उभिन सक्छ। जसले यस समयमा परमेश्वरलाई सुन्दछ त्योसँग निश्चय पनि सन्देश हुनेछ। जसले परमेश्वरलाई सुन्छ त्योसँग परमेश्वरका बगालको निम्ति निश्चय पनि चेतावनीका कुराहरू, उत्साहका कुराहरू हुनेछ। यो समयमा हामी हिजोभन्दा अझ धेरै गरिकन परमेश्वरलाई सुन्ने समयमा आएका छौँ, परमेश्वरलाई हेर्ने समयमा आएका छौँ। परमप्रभुबाट उहाँको सन्देशलाई हामीले राम्रोसँग ध्यान दिएर सुन्ने समयमा आएका छौँ। सुनेर त्यत्तिकै त्यसलाई चाहिँ शान्तै राख्ने होइन। जब हामी परमेश्वरबाट सुन्दछौँ, परमेश्वरबाट आएको सन्देशलाई हामी परमेश्वरको बगाल कहाँ पुर्याउने समयमा आएका छौँ। धेरै सुन्नुहोस् अनि धेरै बगालको लागि तपाईँले भन्ने कुरा हुनेछ। हालेलुया। परमेश्वरलाई धेरै सुन्नुभयो भने बगालको निम्ति धेरै भन्ने कुरा सन्देश तपाईँसँग हुनेछ। अनि हामी धेरै सुन्ने समयमा आएका छौँ ताकि बगाललाई हामीले धेरै भन्नु छ। हालेलुया, हालेलुया, हालेलुया। यस कारणले गर्दा परमप्रभुले एजिकेललाई पहरादारमा खडा गर्दै गर्दाखेरि तपाईँ र मलाई पनि आज परमेश्वरले पहरादारको रूपमा खडा हुने ठाउँमा खडा हुने बोलावट पाएकाहरूलाई खडा हुनलाई यो समयमा पवित्र आत्माले हामीलाई यो आह्वान दिनुहुन्छ र हामीले साँचो पहरादार चिन्नुपर्ने र साँचो पहरेदारलाई पक्राउनु पर्ने समयमा हामी आएका छौँ र हामीले चाहिँ साँचो पहरेदारलाई चिन्नु र पछ्याउनु र पक्राउनु आवश्यक छ। पहरादार बिना बगाल जोखिममा हुन्छ, साँचो पहरादार बिना। र साँचो पहरेदारले जहिले पनि परमेश्वरलाई सुन्दछ, मालिकलाई सुन्दछ। हामीले यो समयमा बगाललाई, विश्वासीलाई खुसी पार्ने खालको सन्देश होइन, तर परमेश्वरले दिनुभएको सन्देशलाई प्रवाह गर्नु हाम्रो लागि आवश्यक छ। चाहे बगाल खुसी होस् नहोस्, चाहे बगाल रिसाओस्, चाहे जेसुकै गरोस्, तर परमेश्वरले चेतावनी दिनुहुन्छ भने त्यो चाहिँ चेतावनी चाहिँ हामीले बोल्नुपर्छ। उत्साहको कुरा परमेश्वरले दिनुहुन्छ भने त्यो उत्साहको कुरा दिनुपर्छ। हालेलुया। मैले भन्नु खोजेको मतलब परमेश्वरबाट जे आउँछ त्यो सन्देशलाई प्रवाह गर्नुपर्छ। यदि परमेश्वरबाट हामीलाई बोल्नलाई परमेश्वरले भन्नुहुन्न, शान्तै बस भन्नुहुन्छ भने हामी शान्तै बसौँ, केही छैन। हामी शान्तै बस्दाखेरि त्यहाँ कुरा बिग्रिँदैन। तर जब हामी परमेश्वरले नदिएको कुरालाई पनि हामी बोल्छौँ, त्यहाँ चाहिँ बोलेर झनै बिग्रिन्छ। तर बिगार्ने होइन, तर सुधार्नको लागि परमेश्वरले पहरादार खटाउनुहुन्छ। बिग्रिनको लागि होइन, बनिनको लागि परमेश्वरले तपाईँ र मेरो लागि पहरादारलाई पछ्याउनलाई परमेश्वरले पठाउनु भएको छ, त्यो पहरादार नियुक्त गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले यो रहस्यलाई बुझ्न सकौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। प्रभु, हामी जटिल समयमा, खराब दिनमा आएका छौँ, हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई सुन्ने र तपाईँबाट सुनेको सन्देशलाई प्रवाह गर्ने र तपाईँबाट आएको सन्देशलाई पहिचान गर्ने पनि प्रभु हाम्रा आत्मिकी आँखाहरू, आत्मिकी ओ प्रभु त्यो खालको संवेदनशीलता हामीलाई दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामीलाई पहरादारको ठाउँमा उभिनु हो भने उभाउनु भएको होस्, अनि हामी पहरादारलाई पछ्याउने समय त्यो खालको हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ भने साँचो पहरादारलाई पछ्याउन सकौँ र यो खराब दिनमा अनि हामी चाहिँ परमेश्वरको महिमामा खडा हुन सकौँ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।